यसपछि पालो सबिना कालीको।
मात्र प्रतिभा खोजीको लागि।
फेरि श्री त छुटेछ त, 2 नम्बर आइपुग्छ। आयो। हेलो नमस्कार सेवा, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल सबिना साम्पाङ राईमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ म कहाँ छु आजको दिन भनेर भन्नुपर्दा चाहिँ म कहाँ छु म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने छु। सो त्यसको लागि चाहिँ तपाईँहरू सबैजनाले मेरो भिडियोलाई हेरेर साथ दिनुपर्ने हुन्छ। म पनि आज पनि एकदमै छोटो अनि राम्रो अनि मिठो भिडियो बनाउने प्रयास गरिरहेको छु। विशेष गरेर यहाँहरूलाई भन्न चाहन्छु, चुलाचुलीमा लुकेर रहेको प्रतिभाहरूलाई उजागर गर्नको लागि र त्यहाँ भएको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्नको लागि हामी तपाईँहरूकै गाउँघरमा आउँदैछौँ चुलाचुली प्रतिभाको खोजी लिएर। र विशेष गरेर भोलि चाहिँ हाम्रो चुलाचुली 1 कमलमा रहेको श्री जनता मावि विद्यालयको प्राङ्गणमा हाम्रो पहिलो अडिसन हुनेछ र त्यसको लागि हामीले केही भिडियोहरू बनाउने प्रयास गरिरहेको छौँ र त्यो भिडियोहरू चाहिँ कसरी बन्दैछ भन्नको लागि चाहिँ यसो म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। हेरेर साथ दिनुहोला। यदि चुलाचुलीवासी इलाममा हुनुहुन्छ भने तपाईँहरूसँग जे खुबी छ, डान्स नाच यो छ भने तपाईँहरू पनि अडिसनमा भाग लिन सक्नुहुनेछ भन्दै आजको मेरो समय कसरी बित्यो, कसरी व्यतीत भयो सो म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। र यसै क्रममा आज चाहिँ म क्रिएटिभ क्रिएसन स्टुडियोमा आइसकेको छु। त्यो चाहिँ हाम्रै प्रिय भाइ कैलाश थुलुङको रहेको छ र यहाँनिर चाहिँ हाम्रो भोलिको लागि भिडियो तयार हुँदैछ र भिडियो कसरी तयार हुँदैछ भनेर चाहिँ मैले सो त्यो भिडियो चाहिँ तपाईँहरूमाझ प्रत्यक्ष रूपमा देखाइरहेको छु।
केही लाग्छ भनेर जजहरूले चाहिँ सेलेक्ट गरेन, भाइको गाउँको कोही एउटा छ है, त्यहाँको कोही छ भने उसले चाहिँ बेस्ट पहिला गरेर देखाउँथ्यो, तर हिँड्दै चाहिँ गर्न सकेन भनेर भाइले भन्ने हो, यता पनि आऊ भनेर।
साथीहरू, म चाहिँ अहिले यहाँ मैले अघि पनि नाम लिएको थिएँ सुरुमा क्रिएटिभ क्रिएसन, यहाँनिर चाहिँ म पसिसकेको छु र हाम्रो भिडियो चाहिँ यसरी बन्दैछ। र भोलिदेखि चाहिँ हामी अडिसनको लागि चुलाचुली गाउँपालिकाभरि घुम्नेछौँ, वडाभरि घुम्नेछौँ र त्यसको लागि चाहिँ हाम्रो यहाँ भिडियो बन्दैछ।
तर हामीले ठ्याक्कै इन्डिकेटै गरेर चाहिँ त्यसको पनि बिग्रेर पनि छिटो आएको चाहिँ नभनौँ होइन। यदि छुटेको कोही हुनुहुन्छ भने तपाईँहरूको लागि फेरि पनि यहाँ पनि छ भनेर त्यो भन्नु ल।
अब उता अडिसन दिएको हुन्छ, पास हुँदैन, फेरि यता आयो भने फेरि अर्कोचोटि
अब त्यहाँबाट तपाईँ के आउने भने खोजी प्रतिभाको हामी चाहिँ नै दोस्रो दिनमा छौँ। मलाई नै भयो
साथीहरू, यहाँ के भइरहेको छ यस्तो यो हेर्नको लागि चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ।
रेडी रेडी ल
सो त्यो भिडियो चाहिँ म भरे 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 बनाउने नै छु। सो सबैजनाले हेरेर साथ दिनुहोला।
नमस्कार, म निशान कुलुङ। चुलाचुली गाउँपालिकाको आयोजनामा हुन लागिरहेको चुलाचुली प्रतिभाको खोजी सिजन 1 को पहिलो चरणको अडिसनका लागि हामी
पर्फेक्ट, यहाँसम्म ठिक छ, राख्नु त। हामी भने अब चाहिँ भन्नु हामी आउँदैछौँ
हामी आउँदैछौँ, तपाईँहरू के भने
हामी चुलाचुली खोजी
जनता माफी कमलमा भोलि ठिक 10 बजी भन्नु त ठ्याक्कै पुग्यो ल।
ठ्याक्कै पुग्यो ल। दादा छाया परेको
सुटिङ गरेको छौँ है त।
ठिक हामीदेखि भन्नु।
ल एकछिन।
कैलाश चुलुङ हाम्रो अध्यक्ष।
जनता माफी कमलमा भोलि ठिक 10 बजे हामी अडिसन लिनका लागि आउँदैछौँ।
हामी भोलि आउँदैछौँ है त।
बालज्योति मावि पहिला
कस्तो बिर्सिन्छु हौ, कहिले सुन्नु त सुनेको।
हो, बालज्योति र भइरहेछ, बिस्तारो भन्नु, बिस्तारो अड्किँदै बालज्योति मावि र
ठिक छ, ठिक छ, भइरहेछ त,
ल एकचोटि गर्नु त।
राम्रो छ।
ल ठिक छ। Ready and action.
त्यसै गरी भोलि नै ठिक 1 बजे
भयो त, 1 बजे आयो ल। बालज्योति मावि
Shri Baljyoti Mavi
श्रीदेखि अवस्था ल श्री बालज्योति
श्री देखेको हुन्छ,
हो श्री नै छ
श्री नलाउँदा पनि हुन्छ कि छिट्टो?
सबैलाई
अगाडि त श्री श्री
श्री नै हुन्छ हौ, श्री भनिरहेछ अहिलेसम्म क्या।
हो, ल ठिक छ, ल
फेरि श्री त छुटेछ त, 2 नम्बर आइपुग्छ।
ल ल
अनि लास्टमा फेरि स्कुलै छुट्नु
ल श्री बालज्योति मावि
होइन, भरे लास्टमा सक्दै सकिन्छ न।
र
रुद्रले फेरि
साथीहरू, हामी चाहिँ रमाइलो तरिकाले भिडियो बनिरहेको छ है।
And action.
Shri Baljyoti मावि र ठिक
आयो
भइरहेछ।
हलाई कट एडिट छ नि त यता।
बालज्योति मावि र ठिक 4 बजे
Shri Baljyoti Mavi र ठिक 4 बजे
र ठिक 4 बजे भानु मावि बुकुवा,
श्री भानुमावि
श्री भानु मावि बुकुवामा
श्री
श्री भानु मावि
बुकमा है त भन्दा नि हुन्छ।
बुकुवामा आउँदैछौँ, हामी
हामी आउँदैछौँ।
हामी आउँदैछौँ।
आउँदैछौँ।
त्यही
अनि हामी आउँदैछौँ भनेपछि चाहिँ अनि फेरि उहाँले नै गर्नुहुन्छ ल।
राम राम, हामी त कहाँ कहाँ आउँदैछौँ आउँदैछौँ।
यहाँलाई जुन चाहिँ उयो पाएपछि आइदिनु होला भनेर तपाईँलाई त्यो ल त्यो गर्नु।
श्रीबाट ल, श्री बालज्योति मावि। Ready and action.
Shri Baljyoti मावि र दिउँसो भन्दा आइहाल्छ है।
ल अब चाहिँ लु भन्छु।
रसमा
ल।
श्री बालज्योति मावि र ठिक 4 बजे,
श्री भानु मावि।
श्री ठिक 4 बजे श्री भानुमावि।
ठिक 4 बजे श्री भानु मावि बुक्वामा हामी आउँदैछौँ।
श्री भानुमावि बुकमा
यसरी भन्दा त आउँछ त क्यामेरामा भन्नु।
ल रेडी एन्ड एक्सन।
श्री बालज्योति मावि र ठिक 4 बजे भानु मावि बुक्वामा हामी आउँदैछौँ।
श्री हालिदिनु भए अझै राम्रो हुन्थ्यो।
हामी आउँदैछौँ ड्याङ ड्याङ गर्दै।
श्री पछि नै हुन्छ ल।
ल फेरि एकचोटि
फेरि फेरि गर्नु।
श्री हालिदिनु
ल वान्स मोर एकचोटि।
श्री भानु मावि,
त्यो बिग्रेकोहरू काटिदिइहाल्नु, डिलिट गरिहाल्नु ल, पछि छान्दा
न। श्री भानु
यसलाई आउनु।
छान्दा उयो हुन्छ त। तर लास्टको ठिक छ हो, ठिक छ, आउनु।
ठिकै छ। ल रेडी एन्ड एक्सन।
श्री बालज्योति मावि र ठिक 4 बजे श्री भानु मावि बुक्वामा हामी आउँदैछौँ।
ठिक छ।
ठिक छ यतिको।
दामी दामी दामी।
यहाँहरूलाई आफ्नो पाए पर्ने स्थानमा भनेर तपाईँले भनिदिनु हुन्छ।
त्यहाँ
उहाँ कहाँ हुनुहुन्छ? त्यहीँबाट गर्नु,
त्यहीँबाट यहीँबाट
यहाँ आउनु त।
गोठेमा अडिसन दिन छुटाउनु भएको छ भने पनि यहाँ आएर हजुरहरूले अडिसन दिन सक्नुहुनेछ।
पर्फेक्ट, एकदम राइट। अब आउनुहोस्, तपाईँ आउनुहोस्।
ठिक 1 बजे हामी आउँदैछौँ श्री जनता मावि बाह्रगोठेमा। एकछिन है, नगर्नु ल एकछिन।
के 10,000 दुईजना त्यसै गरी सही
त्यसै गरी सोही दिन ठिक 1 बजे हामी आउँदैछौँ श्री जनता मावि बाह्रगोठेमा। त्यसै गरी सोही दिन ठिक 1 बजे हामी आउँदैछौँ श्री जनता मावि बाह्रगोठेमा।
मा बाह्र
स्कुलको नाम मात्रै भन्दिनँ, अरूले पनि राम्रै भएको छैन। श्री जनता मावि चाहिँ सुरु गर्नु।
त्यसै गरी
हुन्छ हुन्छ ल। त्यसपछि पालो सबैलाई कालीको।
सबिना कालीले चाहिँ के भन्नुपर्ने, मलाई त आउँदैन।
मैले भन्नुपर्ने के भयो अब?
यसरी अलिकति हिँडे जस्तो गर्नु पर्यो नि त थोरै।
एक पाइला यसरी मात्र खोजी प्रतिभाको लागि,
मात्र प्रतिभा
प्रतिभा खोजीको लागि।
ए प्रतिभा यसो।
ल रेडी एन्ड एक्सन।
मात्र प्रतिभा खोजीको लागि।
दामी।
धेरै धेरै धन्यवाद यहाँहरू सबैजना साथीहरूलाई। पक्कै पनि मेरो भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि एकमुष्ट रूपमा मनैबाट तपाईँहरू सम्पूर्ण जहाँ जहाँ बसे पनि मेरो प्रिय साथीभाइ आफन्तज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर आज चाहिँ म दमक गएको थिएँ, यानि कि एउटा हाम्रो मिटिङ थियो अनि मिटिङ सकेपछि हाम्रो भिडियोहरू बनाउने काम भयो, किनभने अब चाँडै नै भन्दा पनि भोलिदेखि अडिसन सुरु भइसकेको छ चुलाचुली प्रतिभाको खोजी। र यो यसमा चाहिँ हाम्रो सबै चुलाचुली वाडावासीहरूमा जति पनि बसोबास गर्नु हुनुहुनेछ उहाँहरूमा लुकेको प्रतिभाहरूलाई उजागर गर्नको लागि चाहिँ हामीले एउटा प्रतिभाको खोजी कार्यक्रम राखिरहेका छौँ र त्यसको लागि बनाउने भिडियोहरू, बजाउने भिडियोहरू चाहिँ आज हामीले जानी नजानी बनाउने प्रयास गरेको छु र हेर्दै जानुहोला, म भिडियोहरू अपलोड गर्दै जानेछु। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद, किनभने मलाई चाहिँ अहिले एकदमै थकित भएको जस्तो महसुस भइरहेको छ, गलेको जस्तो महसुस भइरहेको छ। त्यही कारणले तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै बाई बाई। तपाईँहरूको पल शुभ रहोस्।